आज हामी यस मानेमा खुसी छौँ कि आज नेपाल जागृति मण्डलीले उहाँहरूको मण्डली स्थापना गरेको 15औँ वार्षिक वर्षगाँठ मनाउँदै हुनुहुन्छ अथवा 15th anniversary मनाउँदै हुनुहुन्छ। अनि यो 15औँ वर्षको यो उत्सव मनाउने क्रममा उहाँहरूले दुईजना नयाँ पास्टर पाउनुभएको छ भने दुईजना डिकन र डिकनेस पाउनुभएको छ। यो हामी सबैको निम्ति पनि अनि विशेष गरिकन यस मण्डली परिवारको निम्ति एकदमै खुसी र गर्वको कुरा हो र हामी सबैजना मिलेर उहाँहरूलाई बधाई दिन चाहन्छौँ र म मेरो तर्फबाट र नेपाल राष्ट्रिय मण्डली सङ्गतिको तर्फबाट उहाँहरूलाई हार्दिक हार्दिक बधाई दिन चाहन्छौँ। जब जब मैले हाम्रो पास्टर भरत गिरीजीलाई भेट्ने गर्थेँ, तपाईँले राजनीति गर्दै हुनुहुन्छ, राजनीति गर्नुहोस्, राम्रै छ, ठिकै छ, राजनीति गर्न पाइन्छ, राजनीति गर्न पाइन्न भन्ने कुरा छैन, तर त्यो गोठालोको काम, मण्डलीको काम चाहिँ अरू कसैलाई दिनुहोस् भन्ने कुराहरू हुँदै गर्दाखेरि अब म दिँदैछु दिँदैछु भनेर उहाँले भन्नुहुन्थ्यो। अनि साँच्चै उहाँले आफ्नो वचन पुरा गर्नुभएको छ र उहाँ चाहिँ म अब देशको सेवा गर्न म राजनीतिमा जाँदैछु अनि मण्डलीको जिम्मेवारी चाहिँ तपाईँले लिनुहोस् भनेर उहाँले पास्टर अभिषेक, डिकन अभिषेक गरेर अनि यस प्रकारको कार्यक्रम आयोजना गर्नुभएको छ। अनि उहाँलाई पनि म हार्दिक बधाई दिन चाहन्छु। अब प्रसङ्ग उठ्छ, हामीले राजनीति गर्न मिल्छ कि मिल्दैन, राजनीति गर्न हुन्छ कि हुँदैन। अब अघि नै हाम्रो वक्ताज्यूले भनिसक्नु भएको छ, हुन्छ हुँदैन पनि भन्ने कुरा पनि उहाँले बताइसक्नु भएको छ। विभिन्न व्यक्तिका आफ्नै सोचाइहरू हुन सक्छन्, विचारहरू हुन सक्छन्, अनि मेरो पनि आफ्नै विचार छ, फरक विचार छ। म पनि राजनीति गरेर राजनीतिमा फ्रस्ट्रेसन भएर अनि म चाहिँ मण्डलीमा आएको व्यक्ति हुँ। अनि तपाईँहरूलाई मैले भन्ने हो भने मेरो पनि जेल बसेको अनुभव छ। 5 वर्ष 2 महिना 18 दिन जेल बसेर आएको मान्छे हो म। त्यस कारणले गर्दाखेरि म जवान 25 वर्षको उमेरमा अनि यता सेवकाईमा आएर अनि क्याम्पस क्रुसेडमा सेवकाई गर्दै 20 वर्ष त्यहाँ सेवकाई गरेँ, बाइबल कलेजमा 6.5 वर्ष त्यहाँनिर प्रिन्सिपल भएर सेवकाई गरेर अहिले एनसिएफमा आएर सेवकाई गरेको, त्यहाँ महासचिव भएको 1 वर्ष भएको छ। र म चाहिँ के भन्छु भने राजनीति गर्नु राम्रो कुरा हो, ठिक कुरा हो। हामी समाजमा जानुपर्छ, कम्युनिटीमा जानुपर्छ, समुदायमा जानुपर्छ, मानिसहरूलाई ख्रिस्टको प्रेम लिएर जानुपर्छ। तर हामी त्यहाँ जाँदाखेरि हामीले हाम्रो क्रिस्टीय जुन सिद्धान्त छ, बाइबलले भनेको कुरा चाहिँ हामीले बचाउन सक्छौँ कि सक्दैनौँ भन्ने कुरा चाहिँ धेरै महत्त्वपूर्ण कुरा छ। अनि मैले अस्ति नै हाम्रो भरतजीलाई भनेको थिएँ, उहाँहरूले यो एयरपोर्टमा पनि त्यहाँ सायद ज्ञापन पत्र हो कि घेराउ कार्यक्रम के गर्नुभएको थियो। अनि यहाँनिर काठमाडौँमा पनि माइती घर मण्डलामा पनि उहाँले एउटा के कार्यक्रम गर्नुभएको थियो, सायद त्यो न्युजमा पढ्नुभयो अथवा के गर्नुभयो थाहा छैन। एकजना मिसनरी दिदीले भन्ने हुनुहुन्थ्यो, तपाईँलाई एउटा कुरा भन्नु छ भन्नुभयो। अनि के कुरा हो दिदी भन्नुहोस् भन्दाखेरि उहाँले भन्नुभयो, त्यो उहाँ चाहिँ पास्टर हुनुहुन्छ होइन, उहाँ त्यो पास्टरजीलाई के भनिदिनुहोस् भने हामी पास्टर भएर प्रभुको सेवक सेविका भएर घेराउ कार्यक्रम गर्न मिल्छ कि मिल्दैन, अनि यस प्रकारका कार्यक्रम गर्न मिल्छ कि मिल्दैन, उहाँलाई भनिदिनुहोस् है यो समाचार भनेर उहाँले भन्नुभएको थियो। अनि यो कुरा चाहिँ उहाँलाई मैले भनिदिइ पनि सकेको थिएँ। त्यस कारणले हामी राजनीतिमा जान मिल्छ, हामी देशको कुनै पनि ठाउँमा रहेर सेवा गर्न मिल्छ, तर हामीले क्रिस्टीय आचरण, हाम्रो ईश्वरीय आचरण, हाम्रो नैतिकता बचाउन सक्छौँ कि सक्दैनौँ भन्ने चाहिँ धेरै महत्त्वपूर्ण कुरा छ। भोलि हामी ठुल्ठुलो अब ओहदामा पुग्न सकौँला, उहाँको सपना धेरै ठुलो छ, हामी प्रार्थना गरौँ उहाँ हाम्रो देशको नेपालको प्रधानमन्त्री पनि बन्न सक्नुभयो भएको होस्, हामी प्रार्थना गरौँ। तर त्यो प्रधानमन्त्री बन्दै गर्दाखेरि, मन्त्री बन्दै गर्दाखेरि, पार्टीको अध्यक्ष बन्दै गर्दाखेरि उहाँको हातमा थुप्रै जिम्मेवारीहरू आउँदाखेरि, रुपियाँ पैसाहरू आउँदाखेरि, अनि ठिक रूपमा जसरी अहिले एउटा पास्टर भएर सेवा गर्दै गर्दाखेरि जुन नैतिक रूपमा जुन एउटा ईश्वरीय आचरणमा काम गर्नुभएको थियो, त्यही रूपमा काम गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, त्यो चाहिँ धेरै महत्त्वपूर्ण कुरा छ। त्यस कारणले गर्दाखेरि तपाईँ जानुहोस्, हाम्रो तपाईँलाई प्रार्थना छ, तर क्रिस्टीय आचरण, ईश्वरीय आचरण चाहिँ तपाईँले हरेक कार्यक्रममा हरेक ठाउँमा देखाउनु होला। हाम्रो प्रार्थना तपाईँसँग रहनेछ। र यो मण्डली परिवारलाई म फेरि पुनः एकपटक एनसिएफ नेपालको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट पनि बधाई दिन चाहन्छु। र अन्तमा चाहिँ म एउटा पद पढ्न चाहन्छु। अब हामी पास्टरहरू भयौँ, सेवागाई गर्ने मान्छे, अनि बाइबलको पद नपढिकन त अलिकति हामीलाई चित्त बुझ्दैन। अनि यो योसुले भनेको कुरा हामी सबैलाई थाहा छ होला। अनि योसु 24 अध्यायको 15 पदमा उनले के भन्छन् भन्दाखेरि, तर यदि परमप्रभुको सेवा गर्न तिमीहरूलाई मन पर्दैन भने त तिमीहरूले कसको सेवा गर्ने हो आजै तिमीहरूले रोज। कि तिम्रा पिता पुर्खाहरूले युफ्रेटिस नदी पारी पुजेका देवताहरूको कि तिमीहरू अहिले बसेको देशका एमोरीहरूका देवताहरू? तर म र मेरो घरानाले अथवा म र मेरो परिवारले परमप्रभुकै सेवा गर्नेछौँ। यहाँनिर योसुलाई लिडिङ गर्ने मौका मिलेको थियो। मोसाको मृत्यु भइसकेको थियो अनि इजरायलीहरूलाई डराउने क्रममा चाहिँ अनि इजरायलीहरू बाटो बिराएको अवस्थामा थिए। अनि उनीहरूले के के कुराहरू गरिरहेका थिए तपाईँहरू मलाई थाहा छ। अनि उनले के भन्छ, तिमीहरूले के के गर्छौ, के के पुज्छौ, के के गर्छौ, जाऊ तिमीहरू, त्यो मलाई सरोकारको कुरा भएन, तर म र मेरो घरानाले चाहिँ परमप्रभुको सेवा गर्नेछौँ भनेर यहाँ भनेको कुरा थिए। त्यस कारणले गर्दाखेरि के चुन्नुपर्ने हो, के गर्नुपर्ने हो, त्यो कुरा चाहिँ अब यहाँनिर हाम्रो भरत गिरीजीलाई नै उहाँको हातमा जिम्मा दिएर अनि यहाँबाट म बिदा हुन चाहन्छु। जय मसीह।